खासमा आज उठेका प्रश्नहरूभन्दा पनि सबै सुझावका रूपमा आएका छ र यी सुझावहरू मैले यी कन्भेन्सन यहाँ महासन्धि चाहिँ यहाँ रेटिफिकेसनको लागि लिएर आउँदाखेरि नै यी सबै कुरा मेरो मनमा चलिरहेको थियो। हामीले यहाँ अनुमोदन गराएर मात्रै हुँदैन, हामीले चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा म आफै चाहिँ अग्री गर्छु र यसलाई कार्यान्वयनमा लग्नलाई डिजिटल इन्सपेक्सन सिस्टमदेखि लिएर हामीले यो इन्फर्मल इकोनोमीलाई कसरी चाहिँ फर्मलाइज गर्नेतिर पनि हामी केन्द्रित हुन्छौँ, किनकि फर्मल इकोनोमीलाई मात्रै टार्गेट गरेर इन्सपेक्सन गरियो भने इन्फर्मल छुट्टिन्छ। त्यही भएर इन्फर्मललाई फर्मल गराउने र उहाँहरूलाई पनि समेटेर चाहिँ यो लागू गर्नुपर्छ। किनकि अहिलेको अवस्थामा हाम्रो कस्तो छ भने श्रम कार्यालय हाम्रो 11वटा छ पुरै देशमा। 11वटा श्रम कार्यालयले चाहिँ अहिलेको अवस्थामा चाहिँ अघि एउटा प्रश्न पनि आएको थियो, एउटा कति निरीक्षण हुन्छ भनेर वर्षमा चाहिँ मैले चाहिँ माइलस्टोन हेर्दा अस्ति 4000को टार्गेट राखेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र 4000 चाहिँ एचिभ गरेको देखिन्छ। तर म चैत महिनामा नियुक्त भइसकेपछि आउँदाखेरि 9 महिनामा 1991 निरीक्षण भएको थियो र हामीले 3 महिनामा चाहिँ 1321वटा निरीक्षण गर्न सफल भयौँ, जुन चाहिँ 59% वृद्धि भएको हो यो निरीक्षण चाहिँ। त्यही भएर स्पिरिट हाम्रो चाहिँ एकदम राम्रो छ। हामीले चाहिँ अनुगमनमा कमी कमजोरी गरेका छैनौँ, तर अहिलेको श्रम ऐनले दिएको अधिकार अनुसार हामीले निरीक्षण गर्दा सफ्ट स्किल्स नै प्रयोग गर्नुपर्छ, हार्ड स्किल्समा जान दिएकै छैन ऐनले। त्यही भएर चाहिँ हामीले सचेत गराउनेदेखि लिएर अवेर गराउनेदेखि लिएर उहाँहरूलाई भरपाई गराउने कुराहरूमा पनि हामीले पहल गरेर 3 महिनामा चाहिँ 4 करोड 10 लाख जति हामीले क्षतिपूर्ति चाहिँ भराएको छौँ प्रतिष्ठानहरूबाट। त्यस्तै वैदेशिक रोजगारमा चाहिँ हामीले चाहिँ राहत तथा उद्धार, अनुसन्धान र क्षतिपूर्ति भराउने कार्यमा चाहिँ विगत 9 महिनामा चाहिँ 12 करोड क्षतिपूर्ति भराइएको थियो। हामी चाहिँ 3 महिनामा चाहिँ 30 करोड क्षतिपूर्ति भराउन सफल भयौँ, जुन चाहिँ 672% वृद्धि भएको हो। क्षतिपूर्ति भराउनमा हामी सफल भएका हौँ। त्यस्तै मुद्दाहरू अनुसन्धान गरेर फर्चौट गर्ने कार्य चाहिँ हामीले 242% वृद्धि गरेर चाहिँ 3 महिनामा गर्न सफल भयौँ, जुन चाहिँ अहिले चाहिँ हामीले स्पिड अनुसार चाहिँ काम गरिरहेछौँ। तर एउटा कुरा के हामीले बुझ्न पर्यो भने हाम्रो विभाग वैदेशिक रोजगार विभाग काठमाडौँमा मात्रै छ र काठमाडौँमा मात्रै भएको कारणले गर्दा हामीले सेवा चाहिँ 40 लाख मान्छे जो विदेशमा छन् उहाँहरूलाई पनि दिइरहेछौँ र वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूको लागि पनि, उहाँहरूको परिवारको लागि पनि। र यति धेरै ठगी भएको छ, यति धेरै ठगी भएको छ कि त्यसको के भन्नु, दिनभरि चाहिँ लगभग 50औँ मुद्दा दर्ता हुन्छ, महिनामा 500 जति पक्राउ पुर्जी जारी हुन्छ। हामीले महिनामा चाहिँ तर 70-71 जनालाई मात्र पक्रन अहिले सकिरहेछौँ। यसलाई चाहिँ बढाउनै पर्छ। अब यसमा चाहिँ इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन चाहिँ जरुरी पर्छ, त्यो हामी गर्छौँ। र वैदेशिक रोजगारलाई हामीले धेरै दिन होइन, म धेरै दिन पनि माग्दिनँ। मैले नियुक्त हुँदाखेरि 6 महिना बनाएको थिएँ, अझै पनि 3 महिना बाँकी छ। 3 महिनामा चाहिँ हामी व्यवस्थित गर्छौँ, पक्कै गर्छौँ, किनकि हामीले चाहिँ सबै यो ट्रान्सपेरेन्सी र सबै डिजिटल मार्फतबाटै अब सबै सञ्चालन हुने। एउटा श्रमिकले चाहिँ कुनै म्यान पावर व्यवसायीकोमा चाहिँ फाइल लिएर जान पर्दैन आवेदन दिनको लागि, उहाँहरू घरै बसेर आवेदन दिन सक्ने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ, जुन चाहिँ अबको केही दिनमा चाहिँ हामी यहीँ छलफल गरौँ त्यो विषयहरूमा। त्यही भएर हामी प्रोएक्टिभ भएर काम गर्दैछौँ। उहाँ श्रमिकहरूलाई कसरी चाहिँ हामीले व्यवस्थित गर्ने, यहीँ चाहिँ कसरी यो श्रम शोषणबाट रोक्ने, यी कुराहरूमा सजग छौँ र यी सबै कुराहरूलाई टार्गेट गरेर हामीले कार्ययोजनामा अहिले आएका सबै सुझावहरूलाई समेटेर एकदम ठोस कार्ययोजना लिएर आउँछौँ र सबैलाई सम्बोधन गरेर ल्याउँछौँ। ढुक्क हुनुहोला। धन्यवाद।